सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
हजुर दाइ, आयोजक कमिटीको अध्यक्ष कहाँ हो? तपाईँ त पछाडि हुन्छ होला भनेर हामी अगाडि आएको त।
लागौँ। भित्र कस्तो छ मान्छेहरूको भिड?
बाउ यता आउनु न बाउ।
ल भीम, ल भीमलाई धेरै धेरै धन्यवाद छ। इतिहास रोच्यो भीमले, होइन? ल है साथी हो,
बाघ आयो है, बाघ आयो,
बाघ आयो।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। आयो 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 आयो, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। आयो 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 आयो, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। आयो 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 आयो, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूको सार्वजनिक उपस्थिति हुन गइरहेको छ।
आयो आयो।
पीडीएफ झापाको आयोजनामा बृहत मोटरसाइकल र्याली प्रस्थानको यो नागरिक सभालाई सम्बोधन गर्नका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यू यति बेला यो पार्टी प्यालेस हलभित्र प्रवेश गरी भइसक्नु भएको छ र आयोजकको तर्फबाट उहाँलाई सबैले सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली जनमनका पुजारी, नागरिक बचाउ महाअभियानका केन्द्रीय
झापामा विभिन्न उचाइ पहिचान बनाउन सफल मेडिकल हबको रूपमा पनि चिनाउन सफल झापा आज यस्तो ठाउँलाई जसलाई दुर्गा प्रसाई भनिँदैन, राम्रो चिन्ने व्यक्ति कमै रहने गर्दथ्यो हो। आज यस्ता व्यक्तिलाई म यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउन गइरहेको छु। उपस्थित तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै तीन गुम्तीको सहारा सम्माननीय प्रमुख अतिथि श्री दुर्गा प्रसाईज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराइरहेका छौँ हामीले। तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी आसन ग्रहण गराउँदैछौँ। तपाईँ सम्पूर्णले बेजोड ताली बजाई सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेर्नु तपाईँ सम्पूर्णलाई कृपया आफ्नो यथा स्थानमा बसिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, ताली बजाई सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दीप बनोस् यो हाम्रो जीवन, हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो।
सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भीम मान्छेको आवाज अर्थात् उहाँहरूको छ।
धन्यवाद। आजको यस विशाल सभाको।
यो औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै ड्यासमा आसीन मैले मान्ने अग्रजहरू तथा हाम्रा अभियानका साथीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्ते। धेरैजना साथीहरूले धेरै कुरा गरिसक्नुभयो, अब धेरै कुरा तपाईँहरूले बुझि पनि सक्नु भएको छ। हामी यहाँ आज किन उपस्थित भएका छौँ र हामीले 79 साल फागुन 1 गते राजाको हातबाट दियो मेचीको किनारमा दियो किन बालेको थियो, बाल्नुको मुख्य कारण के थियो? आज मलाई लाग्छ मैले हिजो बीएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ बस्छ, मुङलान बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बीएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बीएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बीएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिएँ र मैले 2071 साल फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइट ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945 मा एउटा बम झार्दिए, बौलै थियो ऊ पनि। कुरा बुझ्यो होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहेछ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरू ल्याएर काम गर्छ। हाम्रो काम बनाइदिने हो। कुरा बुझ्यो होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहयोगको घरमा जन्मेको होइन, माटोमा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो गनाउँछ, यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हे दुर्गा प्रसाई फेरि अर्को फेरि बौलाएछ भनेर। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथे आउनलाई। म के भन्थेँ भने नि, साथी हो, टाइम आउँछ है, कहाँ जान्छौ अब? राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त वृन्दावनमा, केपी ओलीको दम हेरौँ। सकियो कम्युनिस्ट, कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबारीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले, केपी ओलीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस्, अगाडि खुट्टा भाँचेर आउनुहोस्। भीम भाइ, मैले खुट्टा भाँचेर आएँ फलानु सामन्तीको भनेर भन्नुहोस्। तपाईँलाई मैले कस्तो सहयोग गर्नुपर्छ म गर्छु, म गर्छु, तर पहिला भाँचेर आउनुहोस्। अब तस्करहरूलाई, हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, धर्मप्रसाद ढकाल र धर्मप्रसाद ढकालको छोराको लास टिपेको होइन भाइ, तिम्रो बुवाले, उहाँको बुवाले टुक्रा टुक्रा मासु टिपेको उहाँको बुवाले। उहाँको बुवाले कहिले पनि जीवनमा त्यतिखेर पन्जा थिएन, हातले मासु टिपेर बोरामा हालेको कारणले त्यहाँदेखि उहाँको बुवाले जहिले चम्चीले भात खाएर मर्नुभयो होइन भाइ? बुवाको नाम के हो? तारा प्रसाद लुइटेल। जोगीबाट डक्टर, अमेरिकाबाट डक्टर पढेर आएको डक्टरलाई सुद्धा काटेर मारे हो केपी ओलीहरूले। अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर लघुवित्त र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के हो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने। एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने।
यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। महान कम्युनिस्टहरू यिनीहरू, बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त। हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले, महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानु को तपाईँहरूलाई भन्छु, यिनीहरूले मुद्दा हालिहाल्नु। के मुद्दा हाल्ला छन्? सौला सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको, हाल मुद्दा। तर मैले सत्य भनेको कुरो हो, सत्य भनेको कुरो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत कोनि के मेन अयर के मय के छन् नि, एन सिंह मोहर कोनि के साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू। नेता भएको देशमा, कम्युनिस्ट भएको देशमा दैनिक 10,000 युवाले झोला बोकेर विदेशिनुपर्छ। ल तपाईँहरू भन्नुहोस् त, 7,000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा। तिनको विषयमा सदनमा कुरा उठ्छ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने अरे। केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए, 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनरमा छन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछन्, अहिले एमालेका कार्यकर्ताले जम्मै बुझेछन्। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। अब अहिले एनसिएलको 15 अरब रुपियाँ पैसा छुट गरिदियो भर्खर 3 दिन अगाडि। एनसिएलको 15 अरब रुपियाँ पैसा राजस्व तिर्नुपर्ने छुट गरिदियो। अनि मेरो भनाइ के भनेदेखि नि, तिमीले छुटै गर्छौ भने यो गरिबको ऋण मिला गरिदेऊ न बाबा, 20 लाखदेखि मुनिको हाम्रो नेपाली दाजुभाइलाई बचाउन। र 20 लाखभन्दा माथिको ऋण हामीले ल्याउँ, जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 25 वर्ष तिर्ने मौका देऊ न, हामी तिर्छौँ, हामीलाई सुकुम्बासी नबनाइदेऊ भनेको त्यति होइन मैले भनेको, मैले त्यति हो भनेको। त्यो नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मङ्सिर 7भन्दा अगाडि नै पनि हामीले आन्दोलन गर्नुपर्ने हुनसक्छ। मङ्सिर 7मै सिद्ध्याउने गरी अगाडि नै पनि कुनै पनि समयमा मैले तपाईँहरूलाई चाहिँ आह्वान गर्न सक्छु। तपाईँहरूले अब हामीले केही गर्नु पर्दैन, भएका दोकान बन्द गर्ने बस्ने, बाटोमा निस्किने बाटो जाम गर्ने, काठमाडौँमा भएका साथीभाइहरू काठमाडौँबाट निस्किने, घरबाट बाहिर निस्किएन भने तपाईँहरू कोही बाँच्नेवाला हुनुहुन्न। मैले मेरो लागि गरेको होइन, मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन है, फेरि म भन्दैछु नि, मलाई एप्लिकेसन ल्याउँदा पनि तपाईँहरूले सहयोग गर्नु भएन, गर्नुभयो, मेरो लागि निस्किदिनु भयो, निस्किनु भएन नि। तर मेरो लागि तपाईँहरू ननिस्के पनि नि, म तपाईँहरूको लागि मेरो पेट काटेर मैले आज सुरु गरेका कार्यक्रमहरू, आज भीमभाइले यो कार्यक्रम गर्दाखेरि हामीसँग 1 रुपियाँ पैसा लिनु भएन, त्यसमा पनि अरू नेताहरूले पनि बुझ्नु होला, सिक्नु होला, अरू नेताहरूले पनि सिक्नु होला। आज जुन कार्यक्रम गर्नुभयो अत्यन्तै दूरगामी, अत्यन्तै महत्त्वपूर्ण। यसको महत्त्वपूर्ण के छ भने यो कम्युनिस्टहरूलाई खेद्नुपर्ने, लाखको लाख हानेर खेद्नुपर्ने त्यो युवा जस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ क्या भीम भाइ, तपाईँले धेरै ठुलो काम गर्नुभएको छ। अब फेरि तपाईँले मात्रै नाम लिँदा अरूको नाम लिएन भनेर भन्ला, अरूले पनि यस्तै काम गर्नु पर्यो नि, पर्यो नि। आफू काम नगर्ने हो कि अनि नेता हुन्छु भन्दा त पाइँदैन। जनताले चुने अब भीमलाई, ल भीम हिजो डाकै थियो अरे, ल थियो अरे, लुटेरै थियो अरे, होइन? चुन्यो त अब जनताले, पत्यायो त। अब तपाईँहरूले पत्याउनु भएन? हो, जनताले पत्याएपछि रत्नाकर भन्ने मान्छे पनि डाकै थियो, के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बन्यो, लेख्यो इतिहास। अब साथीले आजदेखि तपाईँले यस्तो बाटो समाउनुहोस्, त्यो बाटोले उचाइ हासिल गरोस्, त्यो उचाइलाई कसैले पनि रोक्न नसकोस्। म नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको एउटा विचारमा हिँडेको मान्छे हो। दुर्गा प्रसाई भनेको एउटा व्यक्ति होइन, विचार हो। अघि माधवजीले भन्नुभयो मेरो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्नुपर्छ, अक्सफोर्ड एनालाइटिकामा विश्वमा पढ्नुपर्छ भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि, त्यही अक्सफोर्ड एनालाइटिकाले एउटा कुरा के भनेको छ भने अब दुर्गा प्रसाईकै नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन सबै फिर्ता आउँछ, सबै। ती धनी पूर्जा ब्याङ्कमै हुन्छ नि, अर्को धनी पूर्जालाई बनाउन लगाएर पठाइदिन्छ, मलाई ठाउँमा पुर्याउनुहोस् न। तपाईँले बुझ्नुभयो? तस्करलाई त ल्याएर यो तस्करका पार्टनरहरू यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। तर शेरबहादुर देउपा, आर्जु देउपाहरूलाई अस्ति पनि मैले भनेको छु, के भनेको छु भने त्यहाँ पर खरीको बोट छ कालीमाटी छेउमा, त्यो खरीको बोटमा 1000 पल्ट हिजो सुखराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो प्रजातन्त्रको लागि राणाहरूले टेकुमा, त्यो खरीको बोट ती छ। दुर्गा प्रसाई 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भन्दैछु, म भाग्दिनँ कहिले। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन, भाग्ने काम त ती नेताहरूले गरेका छ। मैले के भनेको, गरिबहरूको घर जग्गा जमिन चाहिँ लिलाम नगरिदेऊ न, त्यो बास सबै नेपालीलाई सुकुम्बासी नबनाऊ न। उहाँ एकजना अघि मारवाडी हो तपाईँ भाइ, अघि त्यहाँ मेरो खुट्टा ढोग्ने हो, नेपाल होइन, तपाईँ के थरी हो तपाईँ? पौडेल। तपाईँले एउटा कुरा के बुझ्नु भने यो कुरा स्पष्ट हुनुहोस्, दुर्गा प्रसाई तपाईँहरूलाई छोडेर भाग्दैन। दुर्गा प्रसाई एफिलिएसन आएपछि अब दुर्गा प्रसाई चुप लगाएर बस्छ भन्थे होइन, एफिलिएसन पनि आयो, आज विद्यार्थीको सिट टोक कोटा पनि तोक्यो। अब युनिभर्सिटी बनाउँछु, हिन्दू युनिभर्सिटी। हेर्नुहोस्, मैले 160 बिघा जग्गा पनि लिइसकेको छु हिन्दी युनिभर्सिटीको लागि, जहाँ गुरुकुल हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ नर्सिङ कलेज हुन्छ, जहाँ इन्जिनियरिङ कलेज हुन्छ, जहाँ चार्टर एकाउन्टेन्ट पढाइन्छ, जहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसको लागि मैले तयार गरेर हिन्दू युनिभर्सिटी बनाउने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्न खोज्दाखेरि के भयो थाहा छ? हिन्दू युनिभर्सिटी नाम चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राखेको छ अरे, दर्तै हुँदैन अरे। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। र मैले सर्वोच्च अदालतमा हाम्रो हिन्दू भन्ने शब्दलाई तिमीहरू ब्ल्याक लिस्टमा राख्ने, हेर्नुहोस् त्यस्तो गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो ढाका टोपी होइन, त्यो लाउन पाइँदैन, त्यो खोल्नुपर्छ। सिन्दुरपोते खोल्नुपर्छ भनेपछि हाम्रो संस्कार र संस्कृतिलाई कहाँ पुर्याउँदैछ?
अनि तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङमा औँला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्, छोडे नि। किन भन्नु न, केपी ओलीको शक्ति भनेको एउटा दुर्गा प्रसाई थियो। जतिखेर तपाईँहरूलाई थाहा छ त दुर्गा प्रसाईले साथ दिन्जेलसम्म केपी ओलीको आन मान सान अर्कै थियो होइन? झापामा थियो कि थिएन? आज केपी ओली आउन सक्दैन, प्रधानमन्त्री भएर आएर के गर्नु, पुलिसको घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सक्यो नि। यहाँ 300जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन? त्यो त क्यामेरामा कैद छ नि। मैले पनि सोचेको थिएन, मलाई यति मन पराउन थालेछन् क्या मान्छेले। म साँच्चै आज यो धरतीमा जन्मेको र तपाईँहरूको यो साथ देख्दाखेरि मैले लडाइँ जितिसकेको छु, मैले लडाइँ जितिसकेको छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब हामी लडाइँ जित्ने छेउछेउमा पुगिसकेपछि मान्छेहरू आउन थालेका छन् र सबै मान्छेहरू एकपल्ट मलाई मङ्सिर 7 गतेको आन्दोलन सक्ने गरी धेर पनि पर्दैन, 3 देखि 4 दिनसम्म नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। तर केपी ओलीहरूले के सोच्दैछन् थाहा छ? दुर्गा प्रसाईलाई थुन्ने। मलाई थुने पनि केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ, यस्ता साथीहरू जन्मिसकेका छन्, धेरै दुर्गा प्रसाईहरू जन्मिसके, अब धेरै दुर्गा प्रसाईहरू जन्मिसकेका छन्। हिजोकै मात्र कुरा, एउटा सब दुबईमा थियो, दुबईबाट मैले ल्याइदिउँ भने हामी सबै लागेर गयौँ होइन भाइ, लेटाको लास ल्याइयो। अनि श्रद्धाञ्जली दिन जाने भन्दाखेरि त एमाले र बिहानै के गरेछ भने ल्याउने बित्तिकै लगेर डढाइहालेछ, दुर्गा प्रसाई आउँछ भनेर। एमाले कुरो बुझ्नुभयो? माले भयो। अब हेर्नु, सिपी मैनाली यही ठाउँबाट गएको होइन, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली सारा जनतालाई धोका दिएर गए होइन यिनीहरू। यिनीहरू फर्केर आउँछन् अहिले यहाँ लुसु लुसु लुकेर हिँड्छन् यहाँ। अरे मेरो भनाइ के भने नि, अघि यहाँ मलाई भाइले भन्नुभयो सम्माननीय के भन्नुभयो? सम्माननीय भनेको हतपति मान्छेले बोलाउँदैनन्, तर सम्माननीय दुर्गा प्रसाई भन्नुभयो। यो मैले भन्न लगाएको होइन नि, मैले उहाँलाई चिन्दिनँ पनि थिएँ। तपाईँ नाम के हो? उहाँले सम्माननीय भन्नुभयो। कति सम्मान रहेछ त। सम्माननीय पद भनेको के हो भन्दाखेरि, यो के हो भन्दाखेरि दुर्गा प्रसाईले हरेक दिन गरेका कामले, मैले हरेक उज्यालो हुँदाखेरि एउटा नयाँ काम गरेको हुन्छु, हरेक उज्यालो हुँदाखेरि एउटा व्यक्तिलाई सहयोग गरेको हुन्छु। सबैजनालाई मैले के भनेको नि, आफ्नो घर जग्गा जमिन जोगाउनलाई थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन, एक घर एक दुर्गा, एक घर एक दुर्गा। एउटा फोटो राख्नुहोस् न मेरो त्यहाँ 150 रुपियाँ पर्छ बनाउनलाई, एउटा फोटो राखिदिनुहोस्, कोही तस्कर पनि आउँदैन, आउँदैन नि। मधेसतिर एक घर एउटा फोटो छ होइन पूर्व थानेजी? लाइसेन्सको बारेमा त मैले अस्ति देखाइदिएको, फिल्मै देखाइदिएको छ। 21 लाख मान्छेको पैसा बुझाएर आज लाइसेन्स दिएको छैन। तपाईँहरू बुझ्नुहोस्, त्यो पनि आउँछ दिन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म मङ्सिर 7 गतेलाई तपाईँहरूले साथ दिने कि नदिने? एक मतले दिने होइन, फेरि भोलि पर्सि भाग्ने होइन नि। तपाईँहरू भन्नुहोस् त, पोहोरको जस्तो अनि त्यहाँबाट चाहिँ दुर्गा प्रसाईको लागि आएको भनेर मेरो घर उहाँ सुत्न खाना त आउनु पाइँदैन नि। योपल्ट हाम्रो हरि श्रेष्ठजी हुनुहुन्छ, मेची अञ्चलको सबैभन्दा ठुलो मान्छे हाम्रो हरिजी, उठौँ त यहाँको ठुलो हरिजी। भोलि यो व्यवस्था परिवर्तन भएपछि यो मेची अञ्चलबाट मन्त्री हुने मान्छे उहाँ हो। उहाँको नेतृत्वमा मेची अञ्चलबाट मान्छे जान्छन्, एक ठाउँमा बस्छन्। कोशी अञ्चलबाट को आएको छ यहाँ साथीहरू अहिले? कोशी अञ्चलबाट उहाँहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा कोशी अञ्चलबाट जान्छन्। यस्तै यस्तै अञ्चल अञ्चलबाट गएर हामीले जति जान सक्ने त्यहाँ जान्छौँ, नजान सक्नेले यो महेन्द्र राजमार्गलाई अहिले हामीले बन्द गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगेका दिन राति मस्त सुत्नुहोस्। उज्यालो हुँदाखेरि यी मालपोत कार्यालय सबैमा के आउँछ आदेश भन्दाखेरि हिजो लिलाम गरेका सम्पत्ति जे जस्तो अवस्थामा छ त्यो फिर्ता गराएर छोड्छ दुर्गा प्रसाई। मेरो घर गयो, जग्गा गयो भनेर नसोच्नुहोस्, कहीँ गएको छैन, धरती ती छ, त्यही कागज मात्रै फेरिएको होइन, कागज मात्रै फेरिएको हो नि, त्यही पहिलाको आउँछ, पहिलाको अभिलेख त हुन्छ नि त। लिलाम गरेर जसरी लगाएको छ नि त्यसरी नै ब्याक आउँछ, ल्याएर देखाइदिन्छु। त्यो तरिका त्यति तागत दुर्गा प्रसाईसँग छ। बुझ्नुभयो कि कुरो? मेरो घर गयो भनेर नरुनुहोस्, नआत्तिनुहोस्। अहिले मुङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बस्नुहोस्। मुङ्सिर 7 आजदेखि फेसबुकमा लेख्दा पनि मुङ्सिर 7, नाटक बनाउनुहोस् मुङ्सिर 7, श्रीमानलाई भन्नुहोस् मुङ्सिर 7, श्रीमतीलाई श्रीमानले भन्नुहोस्, श्रीमतीले श्रीमानलाई भन्ने मुङ्सिर 7। हो कि? तपाईँहरूका दुःखका दिन पोरै मलाई अलिकति साथ दिएको थियो भने 2 दिन मात्रै पोरै सकिन्थ्यो, साथ दिएन, भागे। तर यो पल्ट मलाई तपाईँहरू साथ दिनुहोस्, म अनुरोध गर्छु तपाईँहरूलाई। मैले मेरो लागि गरेको होइन, म मेरो लागि मैले कुनै, म मेरो तपाईँलाई एउटा कुरो भनौँ, म दुर्गा मातालाई दिनै पछि सम्झेर भन्छु। मेरो आमा यहीँ हुनुहुन्छ, 83-84 वर्षको हुनुभयो। म मेरो आमालाई साँची राखेर, दुर्गा मातालाई साँची राखेर भन्छु, मैले तपाईँहरूलाई प्रयोग गरेको होइन। तपाईँहरूको विडम्बना देखेर, पीडा देखेर, छटपटी देखेर, खप्न नसकेर म निस्केर हिँडेको। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई त हावा छस्, ठिक छ, त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब मेरो बाँचेको जिन्दगी म साधु भएर बिताउँछु। मैले जति गर्नुपर्ने काम गरिसकेको छु, मैले आजसम्म एउटा गल्ती काम गरेको छैन। त्यही भएर मलाई यिनीहरूले पक्रिन नसकेको, त्यही भएर आजसम्म एउटा गल्ती काम गरेको छैन र म बाँचुन्जेल गल्ती काम गर्दिनँ। अब कति पो बाँच्नु छ र? उहाँ गुरुआमा पनि हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि होइन गुरुआमा? सबै पीडित छन्, पण्डित पनि पीडित, अर्को जजमान पनि पीडित, अर्को पनि पीडित, को खुसी छ? त्यसले गर्दाखेरि आजको झापामा एकदम ऐतिहासिक छ है भाइ भीम भाइ। झापामा कम्युनिस्ट पार्टीलाई यो यति अब दबाएको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइन। यो कुरो केपीएलले पनि सुन्छन्। हिजो मात्रै मेरो एप्लिकेसन पाएको हो, मेडिकल कलेज 10-13 वर्ष लगाएर पाएँ, अदालतले दिएको। 35 सिट चाहिँ दिनु है, त्यसलाई त्यहाँभन्दा माथि नदिनु भनेको छ। मलाई 100 सिट दिएको भए के हुन्थ्यो? बल्ल बल्ल मरेर 50 सिट दिएको छ। हेर्नुहोस् त, डक्टर पढ्न बाहिर जानुपर्छ, 50 सिट दिएको छ। 100 सिट दिएको थियो भने अरू 50जना विद्यार्थी नेपालीहरूले पढ्न पाउँथे कि पाउँदैन थियो? त्यस्तो क्रूर आत्मा भएको हो केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। यही स्टेजबाट केपी ओलीले राम्रो बोल्थे, अहिले आएर बोल्न सक्दैनन् नि, सक्छन्? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जतिखेर मैले यिनीहरूको बुझेँ नि राम्ररी, हत्तेरीका नेपालको सम्पत्ति विदेश लाने पो त यिनीहरू, कम्बोडियामा लगाएको छ यिनीहरूले, कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले, दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै, लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै जम्मा 30-35 जनाका हातमा तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनुपर्छ, झुन्ड्याउनु कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यो अभियानको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन? ल के हो? अब के हो, कहाँ हो घर तपाईँको? तपाईँको छोरा कहाँ इराकमा? अब हेर्नुहोस् त, यो काम कसले, केपी ओलीले गर्नुपर्ने होइन? त्यही भएर म के भन्छु भने एउटा सरकार त्यहाँ छ मारवाडीहरूको सरकार सिंहदरबारमा, नागरिकको सरकार यहाँ छ। इराकमा उहाँको छोरालाई बन्धक बनाएर राखेको छ अरे इराकमा, उहाँको श्रीमान होइन। अब यस्तो बच्चाको बाउ अम्पुटाबाट आउनु भएको रहेछ भनेपछि 6 वर्ष भयो होइन? आमा उहाँ यसरी रुन्छन्। यस्ता गरिबको आँसु पुस्नुपर्ने हो कि होइन कम्युनिस्टहरूले? ल हेर त भाइ, बुझ्नुभयो नि तपाईँहरूले। अनि मलाई माफिया भन्नुहुन्छ होइन तपाईँहरू? आम्मामामा, अब माफिया भन्नुहुन्छ कि हुँदैन हो? ल ठिकै छ, तपाईँले मलाई पासपोर्ट यो सबै कपीहरू दिनुहोस्, मैले सक्ने सहयोग गरेर ल्याउने काम गर्छु। तपाईँ नरुनुहोस् ल, आजदेखि तपाईँको माइती भएँ म, नआत्तिनुहोस् है। म ल्याउँछु, म ल्याउँछु, म लगाएर ल्याउँछु। मैले सबै ठाउँबाट ल्याएको छु, पहल गर्छु, कोसिस गर्छु। मलाई ए आमा, मलाई केही गर्नु पर्दैन, तपाईँको छोरो ल्याइदिन पाएँ भने नि मलाई यो जुनीको लागि मैले गरेको होइन नि, अब आउने जुनीको लागि मैले काम गर्दैछु। यो जुनीमा त मैले गरिसकेँ त कति गर्नु है। ल ल, मलाई पासपोर्टहरू उपलब्ध गराइदिनु है, पासपोर्ट पनि उपलब्ध गराइदिनु। एकपल्ट प्रकाश भाइहरूसँग बसौँ न, उहाँहरूसँग बसौँ न एकपल्ट है। ल हस्, ल यो भन्दै ठिकै छ, सल्लाह गरौँ ल, ल ल ल, मैले गर्न सहयोग गर्छु ल। अच्छा, यो व्यवस्था परिवर्तन नगरिकन यस्ता मान्छेहरू बाँच्दैन, बुझ्नुभयो यो कुरा? त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो नि, सर्वहारा र भुइँ मान्छे, यस्ता मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे होइन यिनीहरूले, बुझ्नु भएन अब कुरो? ल आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। कम्युनिस्टहरूको रणभूमि बनेको ठाउँमा आजदेखि नेपाल र नेपालीहरूको झन्डा गाडिएको छ। कम्युनिस्टहरूका छातीमा टेक्न सफल भइरहेछ। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।